छ कि मेरो अनुहारको पनि क्यान्डिडेट, प्रधानमन्त्रीको क्यान्डिडेट अथवा मधेस मूलका क्यान्डिडेट यो पहिलोचोटि भएको, त्यसलाई चाहिँ सारा नेपालीले एक्सेप्ट गरेको छ, सारा नेपालीमा फेमस छन्। बालेन्द्र शाहको कुरा गर्दैछु र पर्सनली म आफ्नो कुरा गर्दा चाहिँ मलाई पनि एकदम मन छ कि बालेन शाह प्रधानमन्त्री बनोस् भनेर। हुन त म एमाले पार्टीको योभन्दा अगाडिदेखि चाहिँ सक्रिय पुरै एउटा कार्यकर्ता भएर काम गरेको मान्छे पनि हुँ, तर यो किन यस्तो भयो त? योभन्दा पहिला किन यस्तो भएन? प्रयास नगरेको होइन, हाम्रा मधेस मूलका उपेन्द्र यादवजी पनि प्रयास गरेकै हुन्, राजेन्द्र महतोजीले प्रयास गरेकै हुन्, यो गजेन्द्र नारायण सिंहले प्रयास गरेकै हुन्, या यो विजय गच्छदारजीले पनि प्रयास गरेकै हुन्, नगरेका होइन। यहाँ चाहिँ त्यस्तो म्यान्डेट भएको अथवा सबैले चाहिँ त्यसलाई मान दिनुपर्ने त्यस्तो वातावरण, त्यस्तो सृजना भएको थिएन योभन्दा पहिला। यो फर्स्ट टाइम भइरहेछ, जुन चाहिँ पहाडमा पनि त्यत्तिकै उत्साह र मधेसमा पनि त्यत्तिकै उत्साह, र यो चाहिँ पोजिटिभ सङ्केत देखिरहेछ। एकदम सही छ। यो पहाड र मधेसको जुन यो जहाँसम्म चाहिँ शासक वर्ग जुन छ नि, जुन चाहिँ चलाइराख्ने खस आर्य वर्ग, म जब खस आर्य वर्ग भन्छु नि, म खस आर्य वर्ग त्यो चाहिँ जहिले पनि अपहेलना चाहिँ मूलवासी मधेसीलाई गरेकै हुन्, चाहे त्यो कानुनी आधारमा होस्, चाहे नजरिया होस्, चाहे अपहेलना होस्। तर आज आएर पहिलोचोटि त्यो अपहेलना गरेको होइन, सम्मान गरेको छ। सम्मान मात्रै गरेको होइन, अपनाएका छन्, अपनाएको मात्रै होइन, मेरो नेता बालेन्द्र शाह हो भनेर भनेछन्। योभन्दा पहिला काठमाडौँ महानगरपालिकाको चुनाव लड्दै गर्दा धेरैलाई थाहा थियो होला, थाहा नभएको पनि हुनसक्छ त्यतिखेर यो कुन शाह हो भनेर। म त्यतिखेर चाहिँ काठमाडौँ एकचोटि गएको थिएँ, होइन यो चाहिँ यो राजावाला जुन राजाकालको जुन शाह वंश हुन्छ नि, त्यही शाह वंशको कुनै न कुनै यो वंशज हो भनेर त्यतिखेर चाहिँ त्यहाँका मूलवासीले पनि डिस्क्राइब गरेका थिए। तर अहिले आएर त सबैलाई थाहा छ, यो मधेसी मैथिली भाषी काठमाडौँमा बसोबास गर्ने यो अहिले चाहिँ सारा नेपालीले मन परेको छ। मलाई लाग्छ, म आफ्नो व्यक्तिगत धारणा भन्दैछु, प्रधानमन्त्रीको क्यान्डिडेटमा म देख्न चाहन्छु व्यक्तिगत बालेन्द्र शाहजीलाई। तपाईँलाई के लाग्छ? तपाईँ आफ्नो प्रतिक्रिया जरुर दिनुहोला। म कुनै पार्टीको चाहिँ प्रचारक होइन, फेरि म एउटा साधारण मान्छे, म आफ्नो जीवन जीविका चलाउनको लागि यहाँ विदेश काम गरेर आफ्नो जीवन जीविका।